भाग्यमानी हुनु, धेरै पढ्नु।
जीवनले पनि ल।
कस्तो नाना करेला?
मिठो छ नि भाइ।
हजुर। हेलो अनि नमस्ते। तपाईहरुमाझ फेरि सदा झैँ म अर्को भिडियो लिएर आएको छु। अब हाम्रो आउँदै गरेको चाड माघे सङ्क्रान्तिको अवसरमा यहाँहरूलाई धेरै धेरै शुभकामना। अनि आज चाहिँ म तपाईहरुमाझ माघे सङ्क्रान्ति 1 गते आउन लागेको छ, अनि त्यसको लागि अब तयारी गर्नु पर्यो। करेलाको जरा खन्न लागिरहेको छु, त्यो भिडियो तपाईहरुलाई देखाउन लागिरहेको छु साथीहरू। भिडियो अब म यसरी सुरु गर्न लागिरहेको छु है त साथीहरू। अब यहाँ त हाम्रो करेलाको जरा त यही हो। अब म खन्ने छु, तपाईहरुलाई कति निस्किन्छ म सबै देखाउने छु तपाईहरुलाई। अब यहाँनिरबाट खन्छु म चाहिँ।
अब रेडी हुनुभएको?
अँ, रेडी भएको। कान्छा आऊ। यहाँनिर खनौँ है।
दुईजनाले खन्ने हो अङ्कल।
हजुर, यहाँबाट खन त। निकालै भाइ छिटो करेला। निस्क्यो निस्क्यो करेला करेला। ओ यहाँ त पोहोर कति कुहिएको थियो त। ए साथी हो, करेला निस्क्यो। यति निस्किँदैछ है, हेर्नु। भोलि कति निस्किँदो रहेछ। भोलि भने भरेसम्म कति निस्किँदो रहेछ है साथीहरू। यहाँ पनि 3-4वटा मैले निकाल्दैछु। ल ल ल, यहाँ पनि निस्किँदैछ। करेला करेला करेला। ला निस्केको थियो साथी, यी चुटी गयो है। ला, यी सबै चुटियो।
ला यो त होइन नि, सिधा लानु है छिटो। सिधा खन्नु भएछ यता ऊ। यस्तरी खन्नु भएछ अङ्कलहरूले, यताबाट खन्दै लिएर यतासम्म।
के भयो? यो चाहिँ हाम्रो करेला फलेको, यो चाहिँ काठमाडौँ मेरो श्रीमती, छोरा अनि बहिनीहरूलाई पठाउने हो। हाम्रो नानाहरू चाहिँ काठमाडौँबाट आएर हेर्नु न, यहाँ करेला पहिले पहिले करेला उसिनेर खाने भनेर करेला हतार हतार भित्रै पस्नु भएको छैन। करेला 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 भन्नुभयो। ल आफै धुनु है नाना, म खाना बनाउँछु भनेको।
मेरो
यो सबै सक्नुहुन्छ त नाना?
यो त सक्ने नि भाइ।
सक्ने?
नसक्ने।
ल दुईजना नानाहरू चाहिँ
भनेको त यो अनमोल भाइले धोएन रहेछ, कस्तो टेन्सन लाग्यो।
उता एकजना चाहिँ दाउरा काट्दैछन्। हेलो मित्र, यता हेर त। कस्तो नाना करेला?
मिठो छ नि भाइ।
हजुर?
मिठो छ।
अलिक अलिक बोल्नु न हौ। खाना एक थाल त खानुभएको त नाना। करेला आज नउसिनिदिनु भनेको मेरो नानालाई।
यो करेला चाहिँ झन् सबै खाने हो भाइ। अनमोल ल अब त हुन्छ, धेरै नजिक भयो कि। अनमोल अब हिँड्दा यो। फोकस क्या फोकस।
करेलाको आज रानी नै तपाईँ हो।
आज चाहिँ हाम्रो अङ्कलले आगो फुकेर करेला पकाउनु हुने अरे। आज सङ्क्रान्तिको दिन आगो फुक्दै हुनुहुन्छ, अब करेला पकाउनु हुने।
करेलाको जरा उसिनेर खाने हाम्रो चाड हो नि त माघे सङ्क्रान्ति भनेको। अनि आगो फुक्ने, अनि करेलाको जरा उसिन्ने अनि खाने है साथीहरू। तपाईँहरू पनि कसरी मनाउँदै हुनुहुन्छ, राम्ररी मनाउनु होला।
अङ्कल करेलाको जरा काट्न सुरु गर्नुभएछ त।
अनि माघे सङ्क्रान्ति आयो कान्छ, अनि अब यो करेलाको जरा उसिन्ने अनि खाने। तिमीहरूलाई म टिका लगाएर आशीर्वाद दिन्छु है।
हस्,
अब काठमाडौँमा छन् भाइ आन्टीहरू चाहिँ, अब उनीहरूलाई धेरै धेरै मिस गरिरहेको छु। तर उनीहरूलाई पनि मैले हिजो गाडीमा एक जेप्रा करेलाको जरा पठाइदिएको छु, सुटुनी पनि पठाइदिएछु, हरियो करेलाको जरा पनि पठाइदिएको छु।
निकै पठाइदिनुहुन्छ त।
अब हामी यहाँ मनाउँछौँ, उनीहरूले पनि उधो मनाउँछन् नि त। अनि बहिनीहरू पनि छन्, भाइहरू अनि आमा छोरा, उनीहरूले पनि राम्ररी मनाउनु होइन। हाम्रो चाड हो क्या यो माघे सङ्क्रान्ति चाहिँ। ल करेलाको जरा है साथीहरू। अब एकछिन म सुटुनी पनि रेडी पार्छु है। अनि हामी चाहिँ अब यसरी मनाउँछौँ।
के हो अङ्कल,
ए पास्ता हो यहाँ, के भन्छ आज करेलाको जराहरूसँग आज माघे सङ्क्रान्तिमा यो पास्ता पनि पकाएर खानु पऱ्यो भनेर हाम्रो विपना नानाले ल्याइदिनु भएको। पास्ता पकाएर खानु पऱ्यो, करेलाको जराहरू खानु पऱ्यो, आज
आज सङ्क्रान्ति चाहिँ मजाले मान्ने भयो।
खाना नखानु पऱ्यो भनेर पास्ता अब रेडी गर्न लागिरहेको छु। यति भए अघाउँछौँ होला है।
अगाउँछ।
ल फाइनली साथीहरू, हाम्रो चाहिँ करेलाको जरा सुट यो रेडी भइसकेको छ। बिहानै उठेर यो चाहिँ मैले सबै तल आगोमा उसिनेको। मेरो आमाले भन्नुहुन्थ्यो पहिले बिहानै उठेर पकाउनु अनि सबै मिलेर सबैजना मिलेर खानु है भन्नुहुन्थ्यो। अनि त्यही भएर मैले चाहिँ बिहानै उठेर यो सबै आगोमा मैले उसिनेको यो करेलाको बाहिरको, यो करेलाको जरा अनि यो सुटुनी मैले रेडी गरेको छु। अनि माथि पास्ता पनि पकाउँदैछु। आफ्नो आमा बुबाले भनेको कुराहरू कति मान्नुपर्छ क्या, यो पहिले भन्नुहुन्थ्यो। त्यसैले साथीहरू हाम्रो चाहिँ माघे सङ्क्रान्ति यसरी रेडी हुँदैछ है त।
आजको माघे सङ्क्रान्ति राम्रै हुने भयो।
ल ल है साथीहरू, हाम्रो चाहिँ अब माघे सङ्क्रान्ति सुरु भयो, टिका लाउँदैछन्। केही जाओस् न त ल जीवन, आफैलाई आफैलाई आशीर्वाद देऊ त दुईजनाले,
भाग्यमानी हुनु, धेरै पढ्नु,
जीवनले पनि। ल
धेरै नखेल्नु।
धेरै मोबाइल नहेर्नु, मोबाइल हेर्ने मान्छे
भयो अब।
हाम्रो खानेकुरा चाहिँ साथीहरू है, हामीले चाहिँ एकदम तर हाम्रो फ्यामिलीहरूलाई मिस गरिरहेछौँ। मैले मेरो मम्मी पापा हुनुहुन्न भए पनि उहाँलाई, अनि मेरो श्रीमती, मेरो छोरालाई मिस गरिरहेको छु। अनि ऊ बाबुले पनि उसको मम्मी पापाहरू उता गाउँमा हुनुहुन्छ, मेरो भतिज दुईजनाको पनि मम्मी पापाहरू सबै फ्यामिली सम्झिरहेछौँ है हामीले चाहिँ। ल हामीले चाहिँ माघ 1 को सङ्क्रान्ति यसरी मनायौँ है साथीहरू। ह्याप्पी सङ्क्रान्ति भनिदेऊ न ल।
ह्याप्पी सङ्क्रान्ति
ह्याप्पी सङ्क्रान्ति राम्ररी मनाइन्छ,
ल खुसी रहनु तपाईँहरू, सुखी रहनु, मनमा जे जस्तो भए पनि हाँसेर बस्नुहोस्।
खुसी
ल तिमीहरू दुईजनालाई मेरो ह्याप्पी सङ्क्रान्ति है दुईजनालाई। ल
हुन्छ।
तपाईँलाई पनि।
तपाईँलाई पनि मेरो ह्याप्पी सङ्क्रान्ति।
ल ल करेलाको जरा खाऊ त, ल खाऊ। यो सबै खानेकुरा आज हामीले सक्ने हो साथीहरू।
यत्रो धेर त सकिँदैन होला
ल है साथीहरू, ह्याप्पी सङ्क्रान्ति है। म चाहिँ टिका लाउँदैछु।
अङ्कलको पनि ह्याप्पी सङ्क्रान्ति। जीवन दादा,
ल खानामा व्यस्त हो। ल करेलाको जरा है, हेर्नु साथीहरू, यहाँ मेरै बारीमा फलेको हो।
मेरो बारीमा आफ्नै करेला हो।
म ल हेर है ल, ह्याप्पी सङ्क्रान्ति।